कोही त भने पसिना तरर, कोही त भने जहाजमा हरर हाम्रो नेपालमा। अब आरजु देउवा राणामाथि जुनसुकै समय पक्राउ पुर्जी जारी हुन सक्छ। उनी 72 घन्टादेखि 7 दिनभित्र गिरफ्तार हुन सक्छन्।
होइन?
जुनसुकै समय फेरि पनि कैलाश सिरोहिया गिरफ्तार हुन सक्छन् या आरजु म्याडम गिरफ्तार हुन सक्छन्। ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले नेतृत्व गरेको त्यो भिडमा उनी हुन्थ्यो होलान्। उनलाई खुद भिडमा भरोसा छैन। के तथा नाम मुख छाडे माओ सेतुङले त्यहाँ ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईको न्वारन कसले गरिदियो, नाम कसले राखिदियो? ज्ञानै नभए मान्छे पनि ज्ञानबहादुर हुँदो रहेछ, अचम्म लाग्छ मलाई होइन। मामा भनेको छ अमेरिकी राजदूतलाई, के भनेको थियो, के सम्बोधन गरे? His excellency जुन क्यामेराले अमेरिका विरुद्ध खिचेको छ, जसले बोलेको छ त्यसलाई लाइफ टाइम भिजा नदिन सक्छ।
अमेरिकाले।
यस यो ढङ्गको तमासा गरेर हुल्लडबाजी गरेर हुन्छ, राष्ट्रिय बेइज्जत भयो, यस्तो नगर्नु। कैलाश सिरोहियालाई अब भगवान पशुपतिनाथ बाहेक कसैले पनि कीर्ति नागरिकता प्रकरणमा जोगाउन सक्दैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता तथा सामाजिक अभियन्ता पुण्य गौतमज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो मिडियाहरूमा।
एकदमै धन्यवाद, नमस्ते।
जस्तो अब सिरोहिया त रिहा भएका छन् नि त होइन, पक्राउपछि अब यस पछाडि चाहिँ अब के हुन्छ भन्ने पनि छ। अब के कसरी अगाडि बढ्छ त यो केस चाहिँ?
उनी पूर्णतया कानुनबाट मुक्त भएका होइनन्। उनी हाजिरी जवानीमा अर्थात् चलन चल्तीको भाषामा प्रहरीको सम्पर्कमा, अदालतको सम्पर्कमा रहने गरी, हाजिर गर्न आउने गरी मात्र बाहिर निस्किएका हुन्। अथवा यसरी बुझ्दा पनि भयो, उनले कानुनमा एउटा विशेष सहुलियत के प्राप्त गरे भने उनको मुद्दा निरन्तर रहनेछ, तर उनी हाजिरी जमानीमा बस्नुपर्नेछ। भनेको मतलब उनले बाहिर बसेर यो केस लड्ने मौका पाए। अब त्यसो त कैलाश सिरोहिया प्रतिशोधले भरिएका छन्, अहिले आग बबोला भएका छन्। उनले आफूमाथिको जुन अपमान र मानहानि विरुद्ध अदालत जान्छु भनेका छन्, जाउन्, त्यो उनको संवैधानिक अधिकार हो, त्यसमा नजाऊ भनेर, नजानुस् भनेर हामीले भन्ने कुरा पनि आएन। तर के को लागि जाने, कुन प्रयोजनलाई जाने, के अर्थमा जाने, ख्याल गर्नुपर्ने कुरा के हो भने कैलाश सिरोहियाजी इनफ्याक्ट व्यवहारिक रूपमा हिरासत परेकै होइन। यहाँबाट जाने रात उहाँको गाडीमै बित्यो, याद गर्नुहोस् है। भोलिपल्ट एक दिन उनी पुरै छटपटिएर उनी अदालत धाए, त्यहाँबाट म्याद थपियो, त्यसपछि बयानमा आए। त्यो दिन पनि उनले खासै एक रात केही घन्टा बाहेक पर्सिपल्टदेखि त उनी लगातार हस्पिटलमा बस्न थालिहाले। त्यहाँको हस्पिटलले पुगेन उनलाई, अनि उनले सोच राखे, जस्तो तपाईँ यदि सक्कली बिरामी होइन नक्कली बिरामी हो, तपाईँको जिउमा ऐया आथा छैन भने त तपाईँको लागि मेडिसिटी टाइपका हस्पिटल भनेको 5 स्टार स्तरको डिलक्स हस्पिटल हो, 5 तारे स्तरको। तपाईँले राम्रो गेस्ट हाउस होटलमा बसेको भन्दा पनि मजाको फेसिलिटी पाइन्छ। तर अब हामीले हेर्नु के छ भने उनलाई हेलिकप्टर चार्टर गरेर ल्याइयो, उनी एयरलिफ्टिङबाट आए, के अब उनी रिहाई भइसकेपछि मेडिसिटी बस्छन्? तपाईँले ध्यान दिएर हेर्नुहोस्।
यो भिआइपीहरू किन जहिले पनि यो पक्राउ पर्ने बित्तिकै बिरामी भइहाल्ने अनि हस्पिटलमै बिताउने?
उनी अब उनीहरू सब पैसा अकुत हुन्छ, उनीहरूले फ्यासिलिटीको दुरुपयोग गर्छन्। त्यही एलिगेसन चार्ज कान्तिपुरले पहिला लगाउँथ्यो, चुडामणिलाई पनि लगायो, अरूलाई पनि लगायो। चुडामणि शर्माजी जो अकुत सम्पत्तिमा पक्राउ परेका थिए, राजस्व अनुसन्धान विभागको पूर्व प्रमुख। त कैलाश सिरोहिया भनेको त देशी विदेशी शक्ति केन्द्रसँग सालना जोडिएको, यहाँको नेपालको सबभन्दा ठुलो कर्पोरेट मिडिया बिग हाउसको सञ्चालक, नेपाली रूपक मर्डोकको नेपाली भर्जन सम्झने र मल्टिमिडिया ह्यान्डल गर्ने, लोकतन्त्र ल्याउन यदि 7 दलको हात थियो भने 8औं दल हामी पनि हौँ, हामीलाई पनि त्यो मान्यता देऊ भनेर लोकतन्त्रको चुरो खाने कैलाश सिरोहिया अर्बपति साहु सेठ, हिजोको सामान्य कार्पेट व्यापारी, नमस्ते कार्पेट सञ्चालन गर्दा यिनी सामान्य हालतमा थिए। आज उनको अचानक यो धन कहाँबाट बर्स्यो, यो केही वर्षको बिचमा उनी धनकुबेर कसरी हुन सके भन्ने कुरा नै शङ्काको घेरामा छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने यहाँनिर एकदमै तपाईँले विचार गर्नुपर्ने पक्ष के छ भने कान्तिपुरको साउजीको लागि सायद रामेशजीले उहिले गाइदिनु भएको थियो कि कान्तिपुरको साउजी वा उहाँ जस्तै मान्छेको लागि कोही त भने पसिना तरर, कोही त भने जहाजमा हरर हाम्रो नेपालमा ठुलालाई चयन सानालाई ऐन, प्रिभिलेज्ड पर्सनको रूपमा उनी खासै हिरासत बिताउनु परेन।
र यो यस्तो सङ्गीन जुर्म हो, यस्तो सङ्गीन केस हो कृत्य नागरिकता भने यसमा हतपत उन्मुक्ति मिल्दैन।
त्यसमा उनी दोषी नै हुन् त? उनी दोषी नै हुन् त?
होइन, अब दोषी होइनन् भने उनकै कान्तिपुरले छापे हुन्छ नि त। शिवराम साहु तेलीको, शिवराम तेलीको
अब पहिलाको उनले नागरिकता बनाउने बेलामा त अहिले यस्तो टेक्नोलोजी थिएन नि त होइन, हातले लेख्नु पर्थ्यो।
टेक्नोलोजी हो, हातले लेखेको झन् अथेन्टिक हुन्थ्यो बहिनी, सुन्नु न।
त्यसले गर्दाखेरि कहिलेकाहीँ मिस्टेक पनि त हुनसक्छ, कतिपय त पहिला भएको छ नि त है।
कहिलेकाहीँ होइन, कहिलेकाहीँ होइन, यो त यस्तो हो नि त, मिस्टेक भएको कुरा पनि आएन नि त। यो त शिव साहु तेलीको नागरिकता नम्बर उनले दुरुपयोग गरे। अब भन्नेहरू उनी त्यतिखेर 17-18 वर्षको थिए, कहाँ म्याच फिक्सिङ गर्न सक्छन्, कहाँ त्यसरी दुरुपयोग गर्छन्, त्यो त उनी इनोसेन्ट थिए, बच्चा थिए, त्यो दुरुपयोग गर्नेलाई समाउनु पर्यो भन्नेहरू पनि छन्। तर हाम्रो भनाइ के हो भने प्रतिलिपि लिने बेला त उनी जिउका तिउ थिए नि त। अब आज हेर्नुहोस्, उनलाई नागरिकता दिन सिफारिस गर्ने दुईवटा प्रशासनिक अधिकृतहरूमाथि पक्राउ पुर्जी जारी भयो, काशीराज दाहाल र अर्का एकजना बिचरा काशीराज दाहालजी सहसचिवबाट रिटायर हुनुभयो, बुढेसकाल पनि दुःखद रह्यो उहाँको। अब धान खाने मुसो चोट पाउने भ्यागुथो भने जस्तो काशीराजहरू ठहरै हुने भए। मैले भन्न खोजेको कुरा के हो भने कान्तिपुरका साहुजी नव अरबपति कैलाश सिरैयाको नागरिकता कसरी वंशजको हुन सक्यो? घाँसीराम मारवाडी जो राजस्थानबाट पोको पन्तुरो बोकेर नेपालमा भाग्य अजमाउनको लागि वर्षौँ अगाडि आएका थिए, भाग्यले साथ दियो, भाग्य उनको कमारो भइदियो र उनले पैसा छाप्न सके र त्यो छापेको पैसा पनि ठुलो पैमानामा थिएन जति अहिले छ। र यी सिरैया जसका दाजुभाइ र एक बहिनीले पुनमले नागरिकता अङ्गीकृतको प्राप्त गरेकी छन्, यिनले चाहिँ कसरी वंशजको प्राप्त गरे भन्ने बित्तिकै त्यहाँ कृत्य छ। अर्को कुरो त्यहाँ जुन अधिकारीले जारी गरेको त्यसको सही र जारी मिति पनि छैन प्रतिलिपिमा भन्ने कुरा आइरहेछ। त्यसकारण अहिले उनको पुरानो अभिलेख कहाँ हरायो रातारात, कसले गायब गर्यो? अभिलेख हराउनुको मतलब भने मुद्दा जित्नको लागि प्रक्रिया मिलाएको हो। अभिलेख नभएपछि त उही काहीँ काहीँ अब कापी भेटिएन भने त्यसलाई पास गराइदिने चलन छ नि, फेरि अब भोलि खोज्लान् त्यो कापी हेरौँ भन्लान्, रिटोटलिङ गर्लान् भनेर त्यसो गर्दा रहेछन्। त्यसै गरी उनलाई पनि ग्रेस दिएर यहाँ नागरिकताको विषयमा पास गराउँछन् त, यो पनि शङ्का छ। किनभने उनले भनिसकेका छन् अब यो सरकार रहँदैन। तपाईँले एउटा सङ्केत के थाहा पाउनुहोस् भने भारतमा लोकसभाको चुनाव करिब करिब पूर्ण हुन थाल्यो र यदि असामान्य परिस्थिति आएन भने अर्को कार्यकालको लागि पनि मोदी नै प्राइम मिनिस्टर हुने भए तेस्रो कार्यकालको लागि। नरेन्द्र दामोदर दास मोदी आउने बित्तिकै नेपालमा सत्तारूढ गठबन्धन भत्ताभुङ्ग हुन्छ, कैलाश सिरैयाको फेभरको सरकार बन्छ भनेर उनी खुसी भएका देखिन्छन्। हिजो माधव कुमार नेपाल विपक्षी दलको जो बैठक थियो त्यसमा जान मिल्छ, त्यो नक्सरोपन होइन। माधव कुमार नेपाल कसरी हुन्छ यो सरकार हटाउनको निम्ति आतुर भएका छन्, किनभने त्यो त उपेन्द्र यादवले पनि त्यही भूमिका खेलेको हुनाले उनलाई बर्खास्त गरियो।
सरकारमै बसेर सरकार हटाउने कुरा
अब अहिले माधव नेपालको पार्टीलाई त बर्खास्त गर्न किन सकिँदैन भने पुग्दै पुग्दैन सिट सङ्ख्या। यो संसदीय व्यवस्थाको सबभन्दा ठुलो विडम्बना के हो भने यहाँ अङ्क गणित र टाउको सङ्ख्याको जोडबल हुन्छ।
लाचार छ सरकार।
त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने अब आरजु देउवा राणामाथि जुनसुकै समय पक्राउ पुर्जी जारी हुन सक्छ, उनी 72 घन्टादेखि 7 दिनभित्र गिरफ्तार हुन सक्छन्। गगन थापालाई पनि 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन हो त,
ए आरजु देउवासँग त अब ऊ भइसक्यो अरे नि त, यो साटियो अरे नि त रविको कुरा त कसरी गलत भयो?
के गलत कुरा हो, गलत कुरा हो। त्यो कसले अफवाह फैलायो? त्यो साटेर साटिने कुरो होइन नि।
रविमा पनि त डबल पासपोर्टको त लागेकै छ नि त उमा होइन,
होइन, पासपोर्टको विषयमा त सुनवाई आज स्थगित भयो, मुद्दा फेरि रिटद्वारा दर्ता भएको अवस्था छ र अनुपम भट्टराई नाम गरेका
तर पनि उनी अझै ऊ त भएको छैन नि, अझै त्यो हो भनेर प्रमाणित पनि त भइसकेको छैन नि त।
प्रमाणित हुन त अदालतले फैसला गर्नु पर्यो नि, त्यो क्रम त बाँकी छ। मैले भन्न खोजेको के भने अनुपम भट्टराई जो गगन थापा र कान्तिपुरवालाहरूसँग निकै निकट मानिन्छन्, ती वकिल एक दुई ठाउँमा मेरो पनि भेटभाट हुँदो हो, तिनले जुन रिट दिएका छन् त्यो रिटको मतलब के हो? सुनिल कुमार पोखरेलज्यू माननीय न्यायाधीशज्यूको इजलासमा आज पनि सुनवाई स्थगित भयो, त्यो इजलासमा परेको थियो। त्यसकारण यिनीहरू घातक खुसी के मनाइरहेका छन् भने रवि लामिछानेलाई अब चान्चुने कुरो होइन, हामी गलत्याउँछौँ सरकारबाट भनेका छन्। यिनीहरूले सरकार पहिला ढाल्ने कि रविलाई चाँडो उडाउने भन्ने मात्रै सोचिरहेका छन्। याद गर्नुहोला, नेपालमा देशी विदेशी प्रतिक्रियावादीहरूको जादु टुनामुना मन्त्र चलेसम्म नेपालको सरकार अस्थिर हुन्छ। अनि यिनीहरू अर्को डराउनुको मेन कारण चाहिँ के भने कुनै पनि समय यो सरकारले मध्यावधिमा जाने फैसला लिन सक्छ, किनभने प्रधानमन्त्रीलाई त्यो संवैधानिक राइट्स छ संसद विघटन गरेर जानुपर्ने। र याद गर्नुहोला, अब यो स्ट्याग्नेसन, संसदलाई डेग चल्न नदिने, हल्लिन नदिने, चल्न नदिने, चटपटाउन नदिने हो भने याद गर्नुहोस् है, मध्यावधिको विकल्प रहँदैन। फेरि अहिलेको अवस्थामा मध्यावधिमा जाँदा सबभन्दा ठुलो तोड घाटा कसैलाई पर्छ भने त्यो काङ्ग्रेसलाई पर्नेवाला छ। ऊ छटपटाइरहेको छ, ऊ कोमिङताङ हुनसक्छ, ऊ प्रजा परिषद जस्तो हुनसक्छ।
कङ्ग्रेस अहिले सबैभन्दा लार्जेस्ट पार्टी छ, त्यसलाई त्यो भन्नु मिल्छ त अहिले?
हजुर,
कङ्ग्रेस त अहिले लार्जेस्ट पार्टी छ नि त होइन?
अहिले पो लार्जेस्ट हो, चुनावपछि हालत पतला हुन्छ। उसले के सोचिरहेको छ भने नेकपा एमाले सबभन्दा लार्जेस्ट पार्टी हुन्छ र मोर्चा बनाएर जस्तो माओवादी, एमाले र रासपा सहितको मोर्चाले चुनावमा गयो भने प्रष्ट बहुमत त ल्याउँछ ल्याउँछ, झन्डै दुई तिहाईको लक्ष्य पछ्याउँछ भनेर यिनीहरू आत्तिएको अवस्था छ। त्यसकारण 82 पनि मध्यावधि हुनसक्छ, 81को अन्तिमतिर पनि हुनसक्छ, जुनसुकै समय हुनसक्छ भनेर यिनीहरू अतालिरहेका छन्। नम्बर 1। नम्बर 2, जुनसुकै समय 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको हैसियतले खबरीलाल बनेर नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियारलाई नियुक्त गर्दा करोडौँ शुभलाभ लिने, नक्कली किसान भनेर प्याक्टबाट करोडौँ अनुदान लिने गगन थापामाथि पनि जुनसुकै समय कानुनी सिकन्जा कसिन सक्छ भन्ने कुरो पनि छ। एउटा कुरो तपाईँले ख्याल गर्नुहोला, गगन थापा यति चतुर मान्छे हुन्, उनले कति प्रयत्न गरे होलान्, तर राजकुमार रौनियारले अहिलेसम्म एक लाइन स्टेटमेन्ट दिएका छैनन्। मैले गगन थापालाई पैसा बुझाइनँ भनेर काहीँ पनि भनेका छैनन् उनले। It means मौनम सम्मति लक्षणम। राजकुमार रौनियारले मनमा नै गगन थापालाई ठेकी कोसेली करोडौँको माल बुझाएको कुरा स्वीकार गरिसकेका छन्।
मौन बसेर
अब नभए राजकुमार रौनियार त अहिले जीवितै छन्, उनले विज्ञप्ति दिन सक्थे नि त।
तपाईँहरूले एमाले विशेष गरी अझ केपी ओलीले किन रविलाई यति धेरै बचाउ गरिराख्नु भएको छ?
बचाउ गरे होइन कि कोलिएसन कल्चर भन्छ क्या। तपाईँ मेरो क्याबिनेटमा हुनुहुन्छ, मानौ म प्रधानमन्त्री, तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँले कुनै काम मानव नियत गलत राख्नु भएको छैन, गर्दै भन्दै जाँदा काहीँ काहीँ मिस्टेक पनि भयो होला, अथवा तपाईँले गल्ती नै गर्नु भएको छैन, तपाईँलाई बचाउने त मेरो दायित्व हुँदो हो नि त।
गलत छ भने पनि बचाउने,
होइन, गलत छ भने किन बचाउने? गलत छ भने गलत र ठिक भन्ने तपाईँ हामी को मिडिया ट्रायल गर्ने यसमा हुनै सक्दैन। यो ठहर गर्ने छानबिन समिति भन्ने कुरै भएन, यो पङ्गु हो।
छानबिन त हुनु पर्यो नि त होइन?
संसदबाट गठन हुने छानबिन समितिको खासै अर्थ छैन, त्यसमा प्रेजुडियस हुन्छ। संसदले भोलि रवि लामिछानेलाई क्लिन चिट दिएर अदालतले दोषी ठहराउला, अथवा अदालतले उहाँलाई दोषी ठहराउला, संसदले उहाँलाई धोई पखाली गरेर सफाइ दिएला।
त्यो एउटा पासपोर्टको कुरालाई त हामी नकार्न सक्दैनौँ नि।
अदालत र संसदीय समितिकै कुरा बाज्न सक्छ नि त। त्यो भएको हुनाले संसदीय छानबिन समितिको खासै अर्थ छैन। संसदीय समिति बनाउने हो भने त्यही गगन थापामाथि बनाउनु पर्छ, त्यसपछि विनोद चौधरीमाथि बनाउनु पर्छ।
किन नसकेको त बनाउन गगन थापामाथि त्यो भनिसकेपछि, आरोप लगाइसकेपछि
होइन, गगन थापामाथि यति अनगिन्ती किसिमका आरोपहरूको फेहरिस्त थुप्रिएका छन् भने अनि त्यसबाट क्लिन चिट लिन वा दोषी भए सजाय भोग्नको लागि गगन थापामाथि अनुसन्धान गर्नु पर्दैन, विनोद चौधरीमाथि गर्नु पर्दैन, टेरामिक्सको विषयमा गर्नु पर्दैन।
तपाईँहरूले गर्नुहुन्छ, किन गर्नुभएको छैन? तपाईँकै सरकार छ, तपाईँकै पार्टीको सरकार छ।
अब गर्ला नि, गर्छ भनेर त आत्तिया होलान् नि त, गर्छ भनेरै आत्तिया होलान्। होइन, नेपालमा त रुल अफ ल भङ्ग भएर हुल अफ लको अवस्था छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, एउटा कुरो म तपाईँलाई भनिदिउँ, जुनसुकै समय फेरि पनि कैलाश सिरोहिया गिरफ्तार हुन सक्छन् या आरजु म्याडम गिरफ्तार हुन सक्छन्, यस्तो अवस्था छ।
प्रधानमन्त्रीज्यूले त्यसरी भनिसकेपछि त छानबिन हुनु पर्यो नि त होइन?
यो कुरा ढुक्क हुनुहोस् तपाईँ, किनभने भिआइपी भिभिआइपी कोही पनि सुरक्षित छैन, नम्बर 1। नम्बर 2, अब नेपालमा सांसद भइसकेका मान्छे अर्धसाक्षर तरिकाले एसएलसीका केटाकेटीहरूभन्दा पनि, एससीका केटाकेटीभन्दा पनि तल्लो तहमा वेदनामय तरिकाले सदनमा राम्रो सब पेस हुनुपर्ने मान्छे अत्यन्तै असभ्य तरिकाले रोडमा रोइलो गरिरहेको तपाईँ देख्नुहुन्छ। या हेर्नु त, ल हेर्नु त यहाँ कस्तो बिजोग छ। सांसद भइसकेको ल मेकर्स भन्छ, कानुन निर्माण गर्ने तहमा पुगिसकेका मान्छे सडकमा भुस्तीकृत तरिकाले सन्दीपले यसरी भिजा पाउँछन्। सन्दीपले भिजा पाउनको लागि त नेपालले डिप्लोमेटिक नोट पठाउनुपर्छ परराष्ट्र मन्त्रालयबाट।
तपाईँकै पार्टी छ सरकारमा, के गरिरहेको छ सरकारले सन्दीपलाई पठाउनको लागि?
गरिरहेछ त सरकारमा, गरिरह होला त, गरिरह होला, हल्लै गर्नु पर्दैन नि सडकमा त्यो होइन।
त्यसो जान्छन् त सन्दीप लामिछाने अमेरिका?
सन्दीपलाई भिजा प्राप्त हुनुपर्छ, सरकारले लबिङ गर्छ, प्राइम मिनिस्टर स्तरकोबाट पनि हुन्छ, नेपालको सरकारबाट पनि पहल भइरहेको छ र हामीले डिप्लोमेटिक च्यानलबाट पनि म्याक्सिमम् प्रयत्न गरेका छौँ। His excellency अम्बासडरले पनि यो विषयमा रिकन्सिडर गर्नुहुन्छ, नेपालको लागि अमेरिकी राजदूतले पनि। हामीले वास्तवमा यो कस्तो बिजोग अवस्था सामना गरिरहेका छौँ भने वडाध्यक्षको जति पनि चेतना छैन।
ज्ञानेन्द्र शाहले गरेको
तपाईँलाई होइन, तपाईँलाई भन्छु, यदि यो साँच्चै सडकमा उफ्री ताफ्री गर्ने भाइ बहिनीहरूप्रति सन्दीप लामिछानेको विश्वास हुँदो हो त? जन्ती त गयो तर बेहुलो बेपत्ता भने जस्तो सन्दीप लामिछाने त त्यसको बेहुलो रानु सरा थिए नि, उनी हुन्थे होला नि त। उनलाई विश्वास थियो भने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले नेतृत्व गरेको त्यो भिडमा उनी हुन्थे होलान्। उनलाई खुद भिडमा भरोसा छैन। सन्दीप लामिछाने बुद्धिमान मान्छे हुन्, उनी नआएर ठिक गरे, उनी आउँदा पनि आउँदैनन्। र अर्को कुरो, सन्दीप लामिछानेले 19मा पनि पुनर्विचार गरेर दोस्रोचोटिमा भिजा पाएका रहेछन्। अहिले पनि उनको विषयमा पुनर्विचार हुन सक्थ्यो, तर माहौल बिगारे। अब अमेरिकी राजदूतावास उडाइदिने भन्छन्, के भन्छन्। ए बाबा, माओ सेतुङले पेपर टाइगर भनेर 50को दशकमा अमेरिकनहरूलाई सैद्धान्तिक व्याख्या गर्नुभएको थियो र त्यो ढङ्गले इन्टरप्रिटेसन गर्नुभएको थियो। 70को दशकमा पिङपङ डिप्लोमेसी मार्फत world class legendary all time best diplomat अमेरिकी तत्कालीन विदेश मन्त्री हेनरी किसिन्जर, जो राष्ट्रपतिमाथि पनि भारी हुन्थे, अन चाइना जस्तो विश्वप्रसिद्ध किताब लेखेका छन्, वर्ल्ड अर्डर जस्तो राम्रो कृति दिएका छन्, उनी 30औँचोटिको लागि अस्ति भर्खर चाइना आएका थिए, बिचरा बितेर पनि जानु हो। हेनरी किसिन्जरको पहलमा रिचर्ड निक्सनको भिजिट भएको थियो त्यहाँ। के तथा नाम मुख छाडे माओ सेतुङले त्यहाँ केही भने?
उनी त
उनीहरूले त हात मिलाएर विकासमा काँधमा काँध मिलाए, सैद्धान्तिक विरोध थियो, तर देश बनाउनको लागि सहकार्यको राजनीति लिनुपर्छ। र
किसिन्जरले त जहिले पनि यो चाइना र अमेरिकाको सम्बन्ध राम्रै होस् भन्न चाहन्थ्यो नि त, त्यसैले त उनी आइरहन्थे चाइनामा, होइन?
त्यही भएर तपाईँ पनि अध्येता हो, तपाईँले पनि अध्ययन गर्नुभएको छ। मैले भन्न खोजेको कुरो के भने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको न्वारन कसले गरिदियो, नाम कसले राखिदियो? ज्ञानै नभए मान्छे पनि ज्ञानबहादुर हुँदो रहेछ, अचम्म लाग्छ मलाई, होइन? अब विश्वज्योति सिनेमा हल साहुको बुवाको नाम गरिबनाथ सराफ थियो, तर उनी अलग्गै धनी थिए। यस्तै हुन्छ नेपालको विडम्बना, होइन? अब याद गर्नुहोला तपाईँले कि सन्दीप लामिछानेले भिजा प्राप्त गर्नुपर्छ, यो हाम्रो मान्यता हो। उनी वर्ल्ड क्लास क्रिकेटर हुन्। आइपिएलमा तहल्का मचाएपछि मोदीले समेत नेपालके एक क्रिकेटर सन्दीप लामिछाने तहल्का मचा दिया भनेर मुक्तकण्ठले तारिफ नै गर्नुभएको थियो। उहाँलाई भिजा किन प्राप्त भएन? कतै अमेरिकामै उहाँलाई रेड कर्नर डिफ्युजन नोटिस जारी भएर त होइन, अथवा यो T20 world cup cricket प्रतियोगिता जो वेस्ट इन्डिज र अमेरिकाले संयुक्त रूपमा आयोजना गर्दैछ हो, त्यसमा जानको लागि उनी तमतयार रहँदा उनको मुद्दाको सवालमा अहिले पनि फेरि सर्वोच्च अदालतमा रिअपिल हुन सक्छ, अथवा केही आइएनजिओवालाहरूले लबिङ गरेर त होइन, के कारणले हो? फेरि के हुन्छ भने नि, केटी माग्न पनि आन्दोलन गर्ने, भिसा माग्न पनि आन्दोलन गर्ने, यो बेइज्जती भयो क्या। भोलि पकेट मार्न पनि आन्दोलन होला, नै मलाई त्यही केटी चाहिन्छ शैलीमा बेइज्जतीपूर्ण तरिकाले जानु हुँदैन।
भने सन्दीपलाई भिजा दिनुपर्छ भनेर यो
र अर्को कुरो, हामी सन्दीप लामिछानेलाई आइपिएलमा तहल्का मचाउने अन्तर्राष्ट्रिय स्तरको खेलाडी मान्छौँ भने एक मागले जाडो जाँदैन है। एउटा भिजाको लागि नेपालीहरू यतिसम्म गिरेर सडकमा आउँछन्, अमेरिकाको राजदूतै खेद्ने कुरा गर्छन्, अमेरिकासँगको सम्बन्धै खराब बनाउन चाहन्छन्। अमेरिकासँग हाम्रा सहमति असहमति हजारौँ होलान्, डेमोक्रेटिक कन्ट्री हो, संवाद गर्न सकिन्छ, ऊ मित्र राष्ट्र हो, उसलाई हामीले शत्रु राष्ट्र घोषणा गर्नु हुँदैन। र याद गर्नुहोला, अमेरिकनहरूसँग I to I contact गरेर डिप्लोमेटिक च्यानलबाट कुराकानी गरेर सल्टाउनु पर्ने विषयलाई ह्यु एन्ड क्राई गरेर सडकमा तिघ्रा ठटाएर हाहाकार गरेर ध्वनि प्रदूषण गरेर हुल्लडबाजी तरिकाले मैतिग्रे तरिकाले दबदबेका लाथराहरू सडकमा निस्किनुको कुनै पनि अर्थ छैन। यो कुरा तपाईँले ख्याल गर्नुहोला, किनभने जुन कुरो तपाईँले रेसिप्रोकल तरिकाले बाइल्याटरल नेगोसिएसनबाट हल गर्न सक्नुहुन्छ, डिप्लोमेटिक च्यानलबाट हल गर्न सक्नुहुन्छ। अब कहाँबाट कुन चाहिँ अनपढ जनता झुक्क्याएर एसएलसी र प्लस टूको सर्टिफिकेट देखाउनुहोस् न भनेर दिल्लीराम खनालले दर्जनौँचोटि चुनौती दिँदा पनि देखाउन नसक्ने एउटा भाइ केटो सांसद भएछ झुक्किएर सांसद पदकै धज्जी उडाए।
जनताले विश्वास गरेर जिताएका हुन् नि त, होइन?
के अरे
जनताले विश्वास गरेर एउटा
त जनताले त बबन सिंहलाई पनि विश्वास गरे। क्षणिक लोकप्रियताको लागि क्यामेरा जहाँ देखिन्छ त्यहीँ अनुहार टल्काउन पुग्ने अटेन्सन सिकरहरूले देश बनाउन सक्दैनन्। त्यसकारण सायद उनको पहिलो र अन्तिम कार्यकाल यही हो सांसदको। र मैले भन्न खोजेको कुरा के हो भने सरकारले पहल गर्नुपर्छ, गर्छ। सन्दीप लामिछाने नेपालको राष्ट्रिय गौरव हुन्, उनले खेल्न पाउनुपर्छ। तर हामी यति लुतेकार हुतियारा पामर लाछी हुनु हुँदैन कि एउटा नाथे भिसा नपाउँदैमा रोइ कराई गरेर, रोइलो गरेर, राडो रुवाई गरेर सडकमा लिटरका लिटर आँसु बगाउने, पसिना बगाउने काम नगरौँ।
खासमा अब भिजा त अब हाम्रो राष्ट्रकै लागि होला नि त, किनभने उनी राम्रो खेलाडी हुन्, गयो भने
त त्यसको लागि त राष्ट्रले पहल गर्छ, सरकारले पहल गर्छ।
गरेको छ त राष्ट्रले पहल।
सडकमा ओर्लिने, आउने, कराउने इनोसेन्ट भाइ बहिनीहरूप्रति मेरो गुनासो छैन, तर आफूलाई जान्ने सुन्ने भन्ने अलिकति सरकारी ओहदा धारण गर्ने मान्छेहरूले केटाकेटी तरिकाले प्याम्पर्ड चाइल्डहुडनेस देखाउनु भएन भन्ने मात्रै मेरो हिडन कन्सर्न हो।
उनको तरिका ठिक भएन उसो भए। ज्ञानबहादुर शाहले, ए सरी, शाहीले जसरी त्यो हिजो सडकमा गएर भिजा पाउनुपर्छ भने नि त, त्यो ठिक थिएन
त्यो बेइज्जती अहिले मैले तपाईँलाई जुन भिडियो देखाएँ त्यो हेर्दा त हाम्रो राष्ट्रिय लज्जा भएन र? मामा भनेको छ अमेरिकी राजदूतलाई, के भनेको थियो, के सम्बोधन गरे? His excellency of मास्टरलाई सम्बोधन गर्ने कुरा त्यही हो। अर्को जान्छ फेरि कुन चाहिँ के भुसाल भन्ने सुर न तालसँग बेसुरसँग कराइरहेको हुन्छ। एउटा कुरा म के भन्छु भने ल युट्युब तपाईँहरू नजानुस् खिच्न, उनीहरू कोही पनि जाँदैनन् सडकमा। यो वास्तवमा युट्युब वा सोसियल मिडियाले स्पोन्सर गरेको एउटा भाँडतन्त्र हो। याद गर्नुहोला साथी हो, तपाईँहरूको परिवार, तपाईँहरूको फ्यामिली, तपाईँहरूले पनि अमेरिकामा गएर करियर र भाग्य अजमाउनु पर्ला। अमेरिका तपाईँहरू जस्तो लाटो छैन। तपाईँहरूको 3 पुस्ते जन्मकुण्डली निकालेर जुन जुन क्यामेराले अमेरिका विरुद्ध खिचेको छ, जसले बोलेको छ, त्यसलाई लाइफ टाइम भिजा नदिन सक्छ।
अमेरिकाले।
यस, ब्राजिलमा त्यस्तो भएन। अनि अर्को कुरो, यो संसारको पहिलो रेकर्ड हो, एकचोटि क्रिस्टियानो रोनाल्डोलाई पनि दिएको छैन भिजा, एकचोटि तपाईँको टप टेनिस खेलाडीलाई पनि दिएको छैन, नरेन्द्र मोदीलाई दिएन, चन्द्रबाबु नायडूलाई दिएन। त्यति मात्रै होइन, तपाईँलाई म भन्छु पेरुको राष्ट्रपति, तात्कालीन राष्ट्रपति अल्बर्टो फुजिमोरीलाई दिएन, युगो चावेजलाई दिएन, भेनेजुएलाको राष्ट्रपति, सरकार प्रमुखलाई दिँदैन। कतिपय अर्डिनरी पर्सनलाई ड्याम ड्याम मल्टिपल भिजा हानिदिन्छ, कतिपय टप मान्छेलाई नहान्न सक्छ। त्यसकारण यो उसको कुरा हो कि मेरो घरमा ढोका खोलेर तपाईँलाई इन्ट्री गराउने कि नगराउने यो मेरो कुरा हो। र नेपालले पनि यति हिम्मत राखोस् न, अमेरिकाको कुनै पनि शासक प्रशासकलाई नेपालमा भिजा नदिने अधिकार पनि त नेपालको छ होला नि त।
अमेरिकाको त सेनाहरू आइरहेछन् नि, सेनाहरू पनि आइरहेछन् नि मजाले, खै त रोकेको
हो, हाम्रो राष्ट्रिय आत्मविश्वास वृद्धि हुनु पर्यो। हो, एमसिसी लागू भयो, सेना आए, त यो त हामी नीतिगत तहमा इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडियो भनेर कुरा गरेका हौँ। तर इतिहासमा पहिलोचोटि यति दरिद्र ढङ्गले, यति चुत्थो तरिकाले सडकमा उत्रिएर सन्दीपलाई नै अप्ठ्यारो पार्ने गरी, यदि सन्दीपलाई सजिलो पारेको भए त यहाँ त बेहुलो बिनाको बिहे त हुँदैन थियो। बेहुली रूपी भिजा प्राप्त गर्न त बेहुलो रूपी सन्दीपलाई लानु पर्थ्यो होला नि त। भनेपछि यो ढङ्गको तमासा गरेर हुल्लडबाजी गरेर हुन्छ, राष्ट्रिय बेइज्जत भयो, यस्तो नगरौँ।
भने सन्दीपले अब भिजा पाउँछन् कि पाउँदैनन् त? त्यसो खासमा रोकेको किन त अमेरिका?
पाउनुपर्छ, मलाई विश्वास छ उनले पाउँछन्। सम्मानित अदालतले पनि न्याय दिएको छ, उनले पाउनुपर्छ।
अमेरिकाले रोकेको किन?
अब अमेरिकाले अब हुन त उनले 6 विकेटले अमेरिकालाई पराजित गरेको हुनाले भिजा नदिएको भन्ने पनि एउटा खालको मिथक यहाँ निर्माण गरिएको छ, narratives. I don't think so, म त्यस्तो सोच्दिनँ, केही न केही कारण होला। फाइनली सरकारले गजबको पहल गर्नुपर्छ र उनले भिजा पाउनुपर्छ।
सरकारले पहल गरिरहेको
यसको लागि बाइल्याटरल नेगोसिएसन गर्नु पर्यो, परराष्ट्रले डिप्लोमेटिक नोट पठाउनु पर्यो, प्राइम मिनिस्टर स्तरबाट लबिङ गर्नु पर्यो, त्यसपछि सम्भव छ।
नभए सम्भव छैन।
It may possible, नभए don't say.
भनेपछि सन्दीपले भिजा पाउँछन् कि पाउँदैनन् त?
हजुर,
के लाग्छ, भिजा पाउँछन् कि पाउँदैनन् त उनले?
मेरो भित्री आत्माले चाहिँ पाउँछन् भन्ने लाग्छ।
सरकारले त्यो गर्न सक्छ?
अब यो यस्तो हो कि तपाईँको, सुन्नु न सुन्नु, तपाईँको हातमा हिराको औँठी छ, मलाई त्यो चाहियो एकछिनको लागि, त्यो मैले चाहना गर्दैमा पाउने कि नपाउने भन्ने कुरा हुँदैन, तपाईँले दिनु पर्यो नि त मलाई, कुरा त्यो।
सरकारले राजदूतसँग पनि बोल्न नलाउँछन् कि अहिले? अब हाम्रो नेताहरू, हाम्रो मन्त्री, अझै मन्त्रीहरूले त राजदूतलाई, अमेरिकाको राजदूतसँग भेट्न पनि पाउँदैनन् रे, भनेपछि भिजा कसरी पाउन सक्छन्?
त हाम्रा मन्त्रीहरूले आफ्नो क्वालिटी स्तर गुमाए नि, जब सांसदै यति गए गुज्रिएका छन्, यिनी मध्ये कोही बन्ने हो भन्ने बित्तिकै न अङ्ग्रेजी राम्रो छ, न सार्प माइन्डेड छन्, न नेसनल पोलिसीको विषयमा यिनीहरूले केही डिबेट गर्न सक्छन्, न इन्टरनेसनल फरेन पोलिसीको विषयमा केही जानकारी छ, होइन। अब एउटा मन्त्री जान्छ, इन्टेलिजेन्ट र इन्टेलिजेन्स भनेर आउँछ, अब ठ्याक्कै त्यो स्लाइडमा देखिन्छ नेपाली रोमनमा लेखिएको कुरा चाहिँ अङ्ग्रेजी भर्जनमा पढ्दा रहेछन् यिनीहरू। It is भनेर लेख्यो भने यहाँ IT it, IS is लेख्दैनन्, नेपालीमा it is लेख्छन् अनि त्यही देखिन्छ।
त्यही भएर यो हालत भयो।
हो, बेइज्जत भएन संयुक्त राष्ट्रसङ्घमा जाँदा। हो, त्यसो भएको हुनाले
तपाईँकै पार्टीका नेताहरू हुनुहुन्छ मन्त्री अहिले,
होइन, हाम्रा अरूका तपाईँका मन्त्री भने राज्यका हुन्छन्, मेरो मात्रै हुँदैन।
पार्टी त तपाईँकै हो।
होइन, पार्टीको त माध्यम हो, पार्टीबाट मन्त्री चुनिएका होलान्, तर उनीहरू मन्त्री भइसकेपछि मूलत पार्टीका रहँदैनन्, नेपाल सरकारको हुन्छन्।
ठिक छ, यो अलिकति बजेटको कुरा गरौँ। यो बजेटमा अहिले गाँजालाई चाहिँ कानुनी मान्यता दिने भनेको छ नि त होइन?
अब व्यापारिक प्रयोजनको लागि यसलाई
यत्तिकै त नेपालमा कुलतमा फँसेका कति युवाहरू छन् होइन, अब यसले गर्दाखेरि झनै त्यो बढ्दैछ,
लिगल गर्ने भन्ने कुरा छ। तर लुप होल्स हरेक ठाउँमा हुन्छ। औषधिको लागि व्यवस्थापन गर्न दिँदा लागु औषधको रूपमा दुरुपयोग गर्लान्, त्यो बेग्लै कुरा हो। अब यसलाई सरकारले कुन मापदण्ड बनाएर कसरी गर्छ, let's see, हेर्न बाँकी छ। जे होस्, प्रथम दृष्टिमा यसको विषयमा न आलोचना गरौँ न समर्थन, हेर्दै जाउँ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडियाहरूमा केही भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँहरू मेहनती हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, जेन्युन विषयमा डिस्कोर्स गरिरहनु भएको छ। कैलाश सिरैयालाई अब भगवान पशुपतिनाथ बाहेक कसैले पनि कृत्य नागरिकता प्रकरणमा जोगाउन सक्दैन, यही भन्छु। र आरजु म्याडम, उहाँलाई शक्तिको घमण्ड छ, दम्ब छ, छोराको नाउँमा अरबौँको सम्पत्ति थुपारिएको रहेछ। यो विषय पनि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान हुन्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
Thank you, thank you.
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।